क्लास भएको त्यसपछिको ग्रुप हो।
ए हस्, ल हुन्छ, हस्, thank you. ल साथीहरू सबैजनालाई गुड इभिनिङ है त। अब तपाईँहरूले मलाई बताउन सक्नुहुन्छ हाम्रो कक्षाहरू कुन टपिकसम्म भइरहेको थियो? तपाईँहरू मैले ठ्याक्कै बिर्सेँ होइन। हाम्रो कुन कुन टपिक भयो तपाईँहरूलाई जानकारी छ? पछिल्लोचोटि हाम्रो कुन टपिकबाट चाहिँ हामी कन्टिन्यू कहाँबाट गर्नु पर्यो अथवा कहाँबाट चाहिँ हामीले स्टप गरेका थियौँ? ल कसैले यसो सजेस्ट गर्नुभयो भने मलाई पहिलो च्याप्टर कम्प्लिट भइसके जस्तो लाग्छ होइन। इकोनोमिक इन्डिकेटर्सतिर पढ्दै थियौँ कि के थियौँ? ल भन्नुहोस् त, को साथीहरू कोही हुनुहुन्छ भने। हो, जिडिपी जिएनपी, त्यही त हो, जिडिपी जिएनपीतिर हामी पहिलो च्याप्टर सकेर जिडिपी जिएनपीतिर कुरा। ल ठिक छ है त। ल जिएनपी के हो भन्ने विषयमा राष्ट्रिय आयकै यही अवधारणा अन्तर्गत हामी थप विषयवस्तु हामी चर्चा गर्छौँ है त। त्यसो भने ल साथीहरू ठिक छ, ल ल धन्यवाद। ल अर्थतन्त्रको हामीले चाहिँ कुराहरू गऱ्यौँ। त्यसपछि हामी चाहिँ ल अब कुल राष्ट्रिय उत्पादन र कुल चाहिँ तपाईँको हाम्रो ग्राहस्थ उत्पादनको विषयमा हामीले छलफल गरेर छौँ भनेपछि हामी थप चाहिँ विषयवस्तुमा हामी कुरा गर्छौँ है त। ल राष्ट्रिय आयको अवधारणा अन्तर्गत हामीले जिडिपी र जिएनपीको हामीले कुरा गऱ्यौँ भनेपछि अब हामी चाहिँ राष्ट्रिय आय किन निकालिन्छ अथवा समष्टिगत आर्थिक परिसूचकको मापन किन गरिन्छ भन्ने पनि मैले अस्ति नै तपाईँहरूलाई निवेदन गरिसकेँ। यो चाहिँ भनौँ न अर्थतन्त्रको वास्तविक अवस्था थाहा पाउनलाई जिडिपी जिएनपी किन निकालिन्छ अथवा यसको मापन गर्नुपर्ने कारण के हो भन्ने क्वेसन्स हुनसक्छ, अथवा राष्ट्रिय आयको गणना किन गरिन्छ अथवा यो गर्नुपर्ने कारणहरू किन किन हुन् अथवा यसको महत्त्वहरू के हो, यसको उपयोगिताहरू के हो भन्ने प्रश्न स्वभावैले तपाईँहरूलाई एउटा महत्त्वपूर्ण प्रश्न हो। अब यो विषयमा चाहिँ कुरा राख्नुपर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ आर्थिक वृद्धि के कति हो भनेर मापन गर्नुपर्छ। अर्थतन्त्रको आर्थिक वृद्धिको अवस्था मापन गर्ने भनेकै यही राष्ट्रिय आयका जिडिपी जिएनपीहरूको आधारमा हो। दोस्रो, अर्थतन्त्रको सबल पक्ष के छ, दुर्बल पक्ष के छ होइन, स्ट्रेन्थ विकनेसेस के छ भनेर हामीले चाहिँ मेजर गर्नुपर्ने हुन्छ, एनालिसिस गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामीले चाहिँ यो विषय चाहिँ हामीले राख्छौँ। अब अर्को चाहिँ यो चाहिँ अर्को कारण भनेको चाहिँ हाम्रो जहिले पनि विगतको हाम्रो आर्थिक वृद्धिको अवस्था के हुन्छ, विगतमा हामी कति आर्थिक वृद्धि गऱ्यौँ होइन, विगतभन्दा अहिले हाम्रो के भइरहेछ त, अहिले राम्रो भइरहेछ अथवा झन् बिग्रिरहेछ भनेर त्यो विगतसँग हामी तुलना गर्न पनि हामीले चाहिँ यो जिडिपी जिएनपीहरू चाहिँ हामीले नाप्छौँ। अन्य देशहरूको प्रगतिसँग तुलना गर्न पनि हामीले यो जिडिपी जिएनपीहरू नाप्छौँ। अनि कुनै पनि पोलिसीहरू सरकारले आर्थिक नीतिहरू तर्जुमा गरेपछि त्यो नीतिहरू चाहिँ कतिको प्रभावकारी भयो भनेर मेजर गर्न पनि हामीले जिडिपी जिएनपीको चाहिँ हामी चाहिँ क्यालकुलेसन अथवा मेजरमेन्ट चाहिँ गर्छौँ। भनेपछि यो सबै कुरा चाहिँ यो किन मापन गरिन्छ भन्ने प्रसङ्ग अथवा प्रश्नमा चाहिँ हामीले त्यो यी विषयहरू हामीले गर्नुपर्ने हुन्छ। मेरो पक्कै पनि स्लाइड सेयर भइरहेको छ अथवा छैन भने तपाईँहरूले पक्कै मलाई जानकारी गराउनुहुन्छ। अब जिडिपी र जिएनपी पछि राष्ट्रिय आयको अर्को अवधारणा हो एनएनपी, शुद्ध राष्ट्रिय आम्दानी भन्छ नेपालीमा। शुद्ध भनेको अर्थशास्त्र र व्यवस्थापनमा जहिले पनि कि त तपाईँको त्यो चाहिँ कि त ट्याक्स घटाएपछि हो, कि त तपाईँको त्यो डेप्रिसिएसन घटाएपछि हो। शुद्ध भन्ने शब्दले अर्थशास्त्र र व्यवस्थापनको क्षेत्रमा कि त त्यो राजकट्टी घटाएपछि भन्ने बुझिनुपर्ने हुन्छ, कि त के ट्याक्स घटाएपछि भन्ने बुझ्नुपर्ने हुन्छ। अब हाम्रो यहाँ चाहिँ शुद्ध राष्ट्रिय आम्दानी भन्नाले तपाईँको कुल राष्ट्रिय आम्दानीमा चाहिँ जहिले पनि राजकट्टी घटाएर जति बाँकी रहन्छ अथवा राजकट्टी पछि चाहिँ जति पनि इकोनोमीमा चाहिँ नेट मा अथवा शुद्ध रूपमा चाहिँ जति पनि उत्पादन अथवा आउटपुट अथवा आम्दानी भएको हुन्छ।
आखिर उत्पादनका साधनहरू भनेपछि हामी ल्यान्ड होइन, ल्यान्ड, लेबर, अर्गनाइजेसन, हामी चाहिँ भनौँ न ती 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 चाहिँ उत्पादनका साधनहरूमा प्रयोग हुने फिक्स्ड क्यापिटल हुन्छ नि, फिक्स्ड एसेटहरू, स्थिर सामग्रीहरूले को कारणले भएको हो नि त त्यो आउटपुट। तर यहाँ कुरो के बुझ्नुपर्छ भने जस्तो मानव तपाईँले केही मेसिन युज गर्नुभएको छ, मेसिनबाट चाहिँ केही आउटपुट गर्नुभयो, अनि तपाईँले त्यो मेसिनको भ्यालु घटेकोलाई त डिडक्ट गर्नु पऱ्यो नि त खास खास आउटपुट निकाल्नलाई। कि तपाईँले यो कुरो बुझ्नुपर्ने के छ त यहाँ शुद्ध राष्ट्रिय आम्दानी भनेको तपाईँको कुल ग्रास्त आम्दानी के अरे कुल राष्ट्रिय आम्दानीमा राजकट्टी घटाएपछि बाँकी रहने भन्ने त भयो। किन त राजकट्टी घटाएर चाहिँ शुद्ध निकाल्ने भनेको कुरा के हो भने तपाईँले मानौ न अर्थतन्त्रमा विभिन्न खालका पुँजीगत वस्तुहरू उपयोग त भइरहेको हुन्छ नि त, त्यो कारणले उत्पादन आम्दानी भइरहेको हुन्छ नि त। तर त्यो उत्पादन हुने क्रममा त तिनीहरूको राजकट्टी पनि त भएको हुन्छ नि, पहिलाको जति भ्यालु हो त्यसको भ्यालु त अहिले त्यति छैन नि त जो उत्पादन गर्ने चिज हो। त्यही भएर तपाईँले मानौ केही एमाउन्ट बराबरको मानौ तपाईँले यो एक वर्षमा 50 खरबको उत्पादन भयो भन्दैमा अनि त्यो 50 खरब उत्पादन हुनलाई चाहिँ तपाईँले प्रयोग गरेको स्थिर पुँजीहरूको चाहिँ भ्यालु कतिले घट्यो, त्यो त राजकट्टी हो नि त। तपाईँले त्यो उत्पादन गरिरहँदाखेरि तपाईँमा भएको चिजको भ्यालु त घटिरहेछ भनेपछि त्यो राजकट्टी घटाएपछि चाहिँ खास उत्पादन चाहिँ कति हो भनेर मापन गर्न चाहिँ यो शुद्ध राष्ट्रिय आम्दानीले मापन गर्ने हो। त्यही भएर सिम्पल कुरा के छ हामीले बुझ्न, म्याथमेटिकल रूपमा बुझ्न चाहिँ तपाईँको कुल राष्ट्रिय आम्दानीमा राजकट्टी घटाएपछि चाहिँ आउनेलाई हामी शुद्ध राष्ट्रिय आम्दानी भन्छौँ। तर अब खास त्यसको मिनिङ्स के हो त भन्दा चाहिँ फेरि पनि त्यो चाहिँ तपाईँको वास्तवमा कति हो त भन्ने चाहिँ मेजर गर्ने कुरा चाहिँ हाम्रो चाहिँ शुद्ध राष्ट्रिय आम्दानी हो भनेर बुझ्नु पर्यो है त। ल, अब यो चाहिँ उत्पादनको भनौँ न त्यसलाई चाहिँ हामी जहिले पनि अब यो शुद्ध राष्ट्रिय आम्दानीलाई पनि हामी त्यही कुल ग्रास्त आम्दानीमा तपाईँको यो पनि मार्केट प्राइस र फ्याक्टर त्यसै गरी चाहिँ हाम्रो चाहिँ भनौँ न अरू चाहिँ भनेको चाहिँ अब यो त्यस्तै अब इन्डाइरेक्ट ट्याक्स घटाउने, यो तपाईँले के बुझ्नु पऱ्यो भने एनएनपी फ्याक्टर कस्ट भन्नु नै नेसनल इन्कम हो है। एनएनपी फ्याक्टर कस्ट भन्नु तपाईँको एनएनपी मार्केट प्राइस भनेर त्यसलाई हामी एनआई पनि भनेर भन्छौँ है त। एनआई भन्नु नै चाहिँ त्यही तपाईँले त्यसरी बुझ्नु पऱ्यो। एनआई भनेकै एनएनपी फ्याक्टर कस्ट हो, नेसनल इन्कम भनेकै एनएनपी फ्याक्टर कस्ट हो है त। त्यही भएर यो इक्वेसन्सहरू के कसो हुन्छ भनेर कहिलेकाहीँ सोध्न सक्छ। अब राष्ट्रिय आम्दानी भनेको चाहिँ त्यो उत्पादनका साधनहरू चारवटा भन्छौँ नि, वेजेस, रेन्ट, तपाईँको इन्ट्रेस्ट र प्रफिट होइन। उत्पादन गर्ने विभिन्न उत्पादनका साधनहरूको चाहिँ टोटल भनेको चाहिँ जहिले पनि राष्ट्रिय आम्दानी हुन्छ है त। जस्तो रेन्ट, चारवटा उत्पादनको साधन भने तपाईँलाई थाहा नै छ त, भूमि, पुँजी, सङ्गठन र श्रम होइन। भूमि, पुँजी, श्रम र सङ्गठन यसको चाहिँ उत्पादनको साधन हो। त्यो उत्पादनको साधनको चाहिँ एउटा निश्चित अवधिमा चाहिँ एक वर्षमा के कति योगदान भयो भनेर त्यसका आधारमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ त्यसलाई चाहिँ राष्ट्रिय आम्दानी भन्छौँ। त्यही भएर हामीले राष्ट्रिय आम्दानी भनेको के हो भन्दाखेरि टोटल ज्याला एक वर्षमा अर्थतन्त्रमा हुने टोटल इन्ट्रेस्ट ब्याज, टोटल भाडा र टोटल प्रफिटको चाहिँ जोडलाई चाहिँ हामी राष्ट्रिय आम्दानी भन्छौँ भनेर तपाईँहरूले यसरी बुझ्नु पर्यो। अब यो अलिकति राष्ट्रिय आयको लेखा भन्ने अलिकति टेक्निकल छ है। तपाईँहरूले यो कन्सेप्ट चाहिँ यो भनौँ न त्यति सजिलै चाहिँ तपाईँहरूले यो अलिक बुझ्नु हुँदैन, किनभने घुमिरहेको छ भन्नुभयो, के घुमिरहेछ? स्लाइड देखिरहेको छैन साथीहरू? स्लाइड देख्नु भएको छैन? मलाई सजेस्ट गर्नुहुन्छ कि स्लाइड देख्नुभयो कि भएन भनेर? स्लाइड देखिरहनु भएको छ कि छैन हौ साथीहरूले बताउनु है। केही देख्नु भएको छैन, केही तपाईँलाई असहजता भइरहेछ भने मलाई रिपोर्ट गर्न सक्नुहुन्छ है, है त। ल, अब यो चाहिँ राष्ट्रिय आयको अर्को अवधारणा हो भने अर्को चाहिँ अब यसै गरी अर्को अवधारणा चाहिँ तपाईँको यो राष्ट्रिय आयको विभिन्न अवधारणा तपाईँहरूलाई त मैले अस्ति नै लामो क्लास भयो, त्यसलाई अलिकति मैले थोरै रिपिट गरेँ। यो जस्तो छवटा अवधारणाको हामी कुरा गर्छौँ कि राष्ट्रिय आयको डिफ्रेन्ट डिफ्रेन्ट अवधारणाहरूमध्ये हामी छवटा अवधारणाहरूको हामी कुरा गर्छौँ। त्यो मध्ये एउटा कुल ग्राहस्थ उत्पादन, अर्को कुल राष्ट्रिय उत्पादन, अर्को शुद्ध राष्ट्रिय उत्पादन अथवा शुद्ध राष्ट्रिय आम्दानी, अर्को राष्ट्रिय आम्दानी, व्यक्तिगत आम्दानी र खर्चयोग्य आम्दानी। यो छवटा भनेको चाहिँ राष्ट्रिय आयको भिन्न भिन्न अवधारणा हो। यसैको विषयमा हामी अहिले यहाँ छलफल गरिरहेछौँ। अब हामीले पहिल्यै चाहिँ जिडिपी र जिएनपीको बारेमा हामीले पहिल्यै चाहिँ छलफल गरिसक्यौँ। जिडिपी भनेको चाहिँ टेरिटोरीभित्रको भौगोलिक सीमाभित्रको उत्पादन भन्ने भयो। जिएनपी भनेको चाहिँ भौगोलिक सीमा होइन कि राष्ट्रिय उत्पादनका साधनहरूले गरेको योगदान कति हो भन्ने भयो। भनेपछि यो विषयमा हामीले पहिल्यै कुरा गरिसकेकै थियौँ। अब आज चाहिँ हामी शुद्ध राष्ट्रिय आम्दानी भनेको के हो, त्यस्तै गरी हामी चाहिँ राष्ट्रिय आम्दानी भनेको के हो, त्यसपछि व्यक्तिगत आम्दानी भनेको के हो र खर्चयोग्य आम्दानी भनेको के हो भन्ने विषयमा हामी छलफल गर्दैछौँ होइन। त्यो मध्ये चाहिँ अहिले चाहिँ हामीले चाहिँ दुईटाको कुरा गऱ्यौँ, अब बाँकी चाहिँ हामी कुरा गर्छौँ है त साथीहरू। ल, अब चाहिँ हामी चाहिँ अब व्यक्तिगत आम्दानी, व्यक्तिगत आम्दानी भनेको चाहिँ कुनै पनि देशभित्रको सम्पूर्ण व्यक्ति अथवा परिवारले विभिन्न स्रोतबाट वर्षभरिमा प्राप्त गर्ने कुल आम्दानीलाई व्यक्तिगत आम्दानी भनिन्छ कि। जस्तो राष्ट्रिय आम्दानीमा चाहिँ सङ्गठनले चाहिँ कमाएको पनि हामी आम्दानी नै मान्छौँ, टोटल गर्छौँ होइन। जस्तो सङ्गठनले पनि कमाएको हुन्छ नि त प्रफिट, तर फेरि यो व्यक्तिगत आम्दानी निकाल्दा चाहिँ हामी सङ्गठनको आम्दानी होइन, यो चाहिँ देशभित्रका विभिन्न मानिस अथवा परिवार अथवा व्यक्तिको आम्दानी। आखिर त्यो सङ्गठन भने नै कुनै न कुनै व्यक्तिको आम्दानी त हो नि त होइन। सङ्गठनको आम्दानी पनि कुनै न कुनै व्यक्तिको क्लेम छ नि त त्यो सङ्गठनमा होइन, अथवा कम्पनीको आम्दानीमा पनि त कुनै न कुनै व्यक्तिको क्लेम हुन्छ, त्यो व्यक्तिकै आम्दानी हो। त्यो सबै हिसाब गर्दा चाहिँ व्यक्तिको चाहिँ टोटल आम्दानी कति हो त एक वर्षको भनेर मापन गर्नु चाहिँ व्यक्तिगत आम्दानी हो है, त्यसरी बुझ्नु पर्यो। जसरी कुल ग्राहस्थ उत्पादन, कुल राष्ट्रिय उत्पादन होइन, शुद्ध राष्ट्रिय उत्पादन, त्यसपछि राष्ट्रिय आम्दानी, पछि अनि आउँछ व्यक्तिगत आम्दानी भनेको चाहिँ व्यक्तिहरूको आम्दानी। यो यसलाई पर्सनल इन्कम पिआई भनेर बुझिन्छ होइन। यो पिआई भनेको चाहिँ राष्ट्रिय आम्दानीमा सबै प्रकारको व्यक्तिको चाहिँ तपाईँको आम्दानीहरू चाहिँ हामीले मेजर गर्नको लागि राष्ट्रिय आम्दानीमा चाहिँ तपाईँको सामाजिक सुरक्षा बापतको योगदानलाई हामीले घटाइदिनुपर्छ होइन। त्यस्तै कम्पनीको संस्थागत इन्कम ट्याक्स, कर्पोरेट सिआइटी भनेको कर्पोरेट इन्कम ट्याक्स होइन, त्यो राष्ट्रिय आम्दानीमा निकाल्दा, व्यक्तिगत आम्दानी निकाल्दा त त्यो चाहिँ अब त्यो जस्तो सामाजिक सुरक्षामा पाएको योगदान त त्यो व्यक्तिगत आम्दानी भएन नि त, त्यो भएर त्यसलाई घटाउनु पर्यो। त्यसपछि कम्पनीको अवितरित नाफा चाहिँ जब कम्पनीले राखे नाफा गरिरहेछ त्यो त व्यक्तिको भएन, त्यही भएर त्यो पनि घटाइदिनु पर्यो। भने सार्वजनिक ऋणको ब्याज चाहिँ त्यो पनि त्यो चाहिँ व्यक्तिहरूको आम्दानी अलरेडी हो, ब्याज तिरेको कारणले आम्दानी कम भएको हो, त्यसलाई चाहिँ जोडिदिनु पर्यो। र भुक्तानी हस्तान्तरणीय भुक्तानीलाई पनि चाहिँ जस्तो सरकारले विभिन्न पेन्सन होइन त्यो दिन्छ, त्यो चाहिँ पेन्सन भत्ताहरू दिन्छ नि, त्यो चाहिँ फेरि जोडिने भयो, त्यो चाहिँ व्यक्तिको आम्दानी हुने भयो। भनेपछि व्यक्तिहरूको आम्दानी भयो नि त। राष्ट्रको आम्दानीमा चाहिँ यो जस्तो ट्रान्सफर पेमेन्ट भनेको यो पेन्सन सेन्सन त त्यो सरकारले त्यही भएकै आम्दानीबाट दिया हो नि त। त्यही भएर व्यक्तिको आम्दानीमा चाहिँ यो जोडिने भयो, तर राष्ट्रिय आम्दानीमा चाहिँ यो चाहिँ सरकारले यो आफूसँग भएको खल्तीमा पैसा अर्का व्यक्तिहरूलाई दिएको त हो नि, यो पेन्सन वृद्ध भत्ताहरू दिएको भनेको त्यो चाहिँ राष्ट्रिय आम्दानीमा चाहिँ जोडिएन। त्यस कारणले तपाईँले छोटोमा बुझ्न चाहिँ के बुझ्नु पर्यो भने व्यक्तिगत आम्दानी भनेको चाहिँ एक वर्षभित्र देशका विभिन्न मानिसहरूको अथवा घर परिवारहरूको टोटल आम्दानी भने हो। राष्ट्रिय आम्दानी भनेको चाहिँ त्यो व्यक्तिको पनि हो, कम्पनीहरूको पनि हो, कम्पनीले प्रफिट गरेको छ, मुनाफा कमाएको छ, आम्दानी गरेको छ भने त्यो पनि हो। त्यो सबैको टोटल चाहिँ उत्पादनका सबै साधनहरूको टोटल आम्दानी भनेको चाहिँ राष्ट्रिय आम्दानी हो। यहाँ चाहिँ मान्छेहरूको, मानिसहरूको अथवा घर परिवारहरूको विभिन्न माध्यमबाट चाहिँ उनीहरूले चाहिँ विभिन्न तरिकाले मान्छेहरूको क्लेम अथवा मान्छेहरूको आम्दानी हो क्या यो चाहिँ। त्यही भएर यो चाहिँ अलिकति फरक छ। भने अर्को चाहिँ खर्चयोग्य आम्दानी भनेको चाहिँ लास्टमा यो सबै करहरू कटाएर सबै चाहिँ तपाईँको घटाउनु पर्ने कुराहरू घटाएपछि अर्थतन्त्रमा खर्च गर्नको लागि उपलब्ध हुने आम्दानी, योबाट चाहिँ अर्थतन्त्रमा कि त उपभोग गर्न सक्नुहुन्छ तपाईँहरूले, कि त चाहिँ अर्थतन्त्रमा चाहिँ बचत हुन्छ योबाट। भनेपछि त्यो अवस्थाको आम्दानीलाई चाहिँ हामी खर्चयोग्य आम्दानी, व्यययोग्य आम्दानी भन्छौँ। त्यही भएर यो व्यययोग्य आम्दानी अथवा खर्चयोग्य आम्दानी निकाल्न चाहिँ जहिले पनि यो व्यक्तिगत आम्दानीबाट चाहिँ हामी व्यक्तिगत करहरू अथवा यसलाई हामी प्रत्यक्ष व्यक्तिगत करहरू भन्छौँ, त्यो घटाएपछि चाहिँ बल्ल आउँछ खर्चयोग्य आम्दानी। भनेपछि यो खर्चयोग्य आम्दानी निकाल्न चाहिँ हामीले चाहिँ विभिन्न भनौँ न यो व्यक्तिगत आम्दानीबाट जति पनि खालको चाहिँ व्यक्तिगत करहरू छ, निजी कर भन्छ त्यसलाई, त्यो घटाएर बाँकी रहेकोलाई चाहिँ हामी भन्छौँ खर्चयोग्य आम्दानी, व्यययोग्य आम्दानी, अङ्ग्रेजीमा डिस्पोजेबल इन्कम। यही डिस्पोजेबल इन्कमबाट कि त कन्जम्सन हुन्छ, उपभोग हुन्छ, कि त बचत हुन्छ है त साथीहरू। ल यो चाहिँ हाम्रो भयो। के बुझ्नु पर्यो भने खर्चको लागि योग्य भएको भनेपछि यो चाहिँ छवटा हामीले चाहिँ अवधारणाहरू, कुल ग्राहस्थ उत्पादन, कुल राष्ट्रिय उत्पादन, शुद्ध राष्ट्रिय उत्पादन, अनि राष्ट्रिय आम्दानी, व्यक्तिगत आम्दानी र तपाईँको खर्च योग्य अथवा व्यययोग्य आम्दानी भनेर यो छवटा अवधारणाहरू यो राष्ट्रिय आयको अवधारणा हो। तपाईँलाई जाँचमा चाहिँ राष्ट्रिय आय भन्नाले के बुझिन्छ भन्यो भने तपाईँले के बुझ्नु पर्यो भने राष्ट्रिय आय भनेको एउटा स्पेसिफिक एउटा छुट्टै अवधारणा पनि छ र यो छवटै अवधारणालाई पनि फेरि राष्ट्रिय आय नै भनेर पनि बुझ्न सक्छौँ। त्यही भएर यो छवटै भनेको छुट्टा छुट्टै अवधारणा त हो नि राष्ट्रिय आयको। तपाईँले पहिलो कुरा यो बुझ्नु पर्यो है। यो gross domestic product GDP, gross national product GNP, net national product NNP होइन, national product NI, personal income PI, disposable income DI भनेको पनि आफैमा छुट्टा छुट्टै अवधारणा नै हो होइन। भनेपछि अथवा यो चाहिँ सबै आफैमा राष्ट्रिय आयकै अवधारणा पनि हो। त्यही भएर तपाईँलाई राष्ट्रिय आयको अवधारणा भन्यो भने चाहिँ तपाईँले यो छवटा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र त्यो मध्ये सबैभन्दा महत्त्वपूर्ण र धेरै पपुलरली अथवा वाइडली युज हुने अवधारणा भनेको चाहिँ जिडिपी र जिएनपी हो। हेर्नुहोस्, कुल ग्राहस्थ उत्पादन र कुल राष्ट्रिय उत्पादन हो। तर अन्य अवधारणाहरू शुद्ध राष्ट्रिय उत्पादन होइन, अनि राष्ट्रिय आम्दानी, व्यक्तिगत आम्दानी र खर्चयोग्य आम्दानी पनि उत्तिकै तपाईँको महत्त्वपूर्ण अवधारणाहरू चाहिँ हुन्, जसले चाहिँ अर्थतन्त्रको राष्ट्रिय आयको अवस्थाको बारेमा के कसो छ भन्ने बारेमा चाहिँ जानकारी समय आवधिक रूपमा चाहिँ जानकारी दिन्छ। त्यही भएर तपाईँले यो चाहिँ तपाईँले के बुझ्नुहुन्न भने राष्ट्रिय आयको गणना विधि होइन है यो छवटा। यो चाहिँ राष्ट्रिय आयको गणना विधि चाहे सबैको जहिले पनि तिनवटा हो। यो जिडिपी निकाल्ने विधि भने पनि तिनवटा, जिएनपी निकाल्ने विधि भने पनि त्यही तिनवटा, उत्पादन, आम्दानी र खर्च विधि भन्ने छ। त्यो चाहिँ हामी अहिले एकछिनमा कुरा गर्छौँ। यो भनेको छवटा जिडिपी, जिएनपी, एनएनपी, के अरे एनआई तपाईँको पिआई डिआई भनेको चाहिँ यो चाहिँ के हो त भन्दा यो भनेको राष्ट्रिय आयको भिन्न भिन्न अवधारणा हो। जस्तो जिडिपीले देशको सीमाभित्रको आर्थिक गतिविधि मापन गर्छ भने जिएनपीले स्वदेशी उत्पादनको साधनहरूको चाहिँ आर्थिक योगदान अथवा उनीहरूको कन्ट्रिब्युसनलाई मापन गर्छ भने अर्को एनएनपीले डेप्रिसिएसन पछिको मापन गर्छ भने डिआई भनेको डिस्पोजेबल इन्कम, खर्चयोग्य आम्दानीले चाहिँ सबै खर्चहरू, सबै तपाईँको भुक्तानी हुनुपर्ने अथवा घटाउनु पर्ने, कटौती गर्नुपर्ने कुराहरू कटौती गरेर जति चाहिँ अन्तमा तपाईँको खर्च गर्नको लागि जति आम्दानी योग्य रूपमा चाहिँ बाँचेको हुन्छ त्यो चाहिँ खर्चयोग्य आम्दानी भयो। भनेपछि यी विभिन्न चाहिँ अवधारणाहरू चाहिँ रहेका छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त साथीहरू। ल, यो भयो राष्ट्रिय आयका भिन्न भिन्न अवधारणाहरू। अब चाहिँ राष्ट्रिय आयको चाहिँ गणनाको विधि है त। तपाईँहरूलाई यो राष्ट्रिय आयको गणनाको विधिको चाहिँ कुरा गर्दा तिनवटा विधि छ हामी जहिले पनि हैन। अब एउटा चाहिँ छ ल, तिनवटा विधिमध्ये एउटा विधि छ उत्पादन विधि, दोस्रो विधि छ आम्दानी विधि र तेस्रो विधि छ खर्च विधि। भनेपछि यो तिनवटा विधिबाट चाहिँ राष्ट्रिय आयको आम्दानीको चाहिँ गणना हुन्छ है त। एउटा भयो उत्पादन विधि, अर्को भयो आम्दानी विधि र अर्को भयो खर्च विधि। अब उत्पादन विधि भनेको चाहिँ तपाईँको सबैभन्दा महत्त्वपूर्ण विधि हो। नेपालले पनि यो उत्पादन विधिबाट नै राष्ट्रिय आयको गणना गर्ने गरेको छ है त। उत्पादन विधि भनेकोबाटै नेपालले पनि राष्ट्रिय आयको गणना गर्ने गरेको छ। यसले चाहिँ के भन्छ भन्दा नि, यो एक वर्षमा कति वस्तु तथा सेवाहरू उत्पादन भयो त्यो नै तपाईँको राष्ट्रिय आम्दानी हो अथवा कुल ग्रास्त आम्दानी हो, कुल ग्रास्त उत्पादन हो भनेर बुझिन्छ है। त्यही भएर योले चाहिँ के गर्छ भन्दाखेरि कति उत्पादन भयो, कति अमाउन्ट बराबर अथवा कति मूल्य बराबरको एक वर्षमा वस्तु तथा सेवा चाहिँ उत्पादन भयो भनेर हेरियो भने त्यसलाई उत्पादन विधि भनिन्छ। जस्तो मानौ न, अर्थतन्त्रका विभिन्न क्षेत्रहरू हुन्छन् है, कसरी मापन गरिन्छ यो भन्दा अब यो अर्थतन्त्रका विभिन्न क्षेत्र उपक्षेत्रहरू हुन्छ, तपाईँहरूलाई थाहा नै छ। एउटा प्राथमिक क्षेत्र भन्ने छ हैन, प्राइमेरी सेक्टर, जसले चाहिँ तपाईँको कृषि, वन हैन, मत्स्य पालन, खानी, खनिज जस्ता कुराहरूको चाहिँ यसले चाहिँ त्यसलाई जनाउँछ। भनेपछि त्यो प्राथमिक क्षेत्रभित्र पनि विभिन्न खालका चाहिँ व्यवसाय बिजनेसेसहरू हैन, विभिन्न खालको गतिविधि भएको हुनसक्छ। कति बराबर उत्पादन भयो त्यो प्राथमिक क्षेत्रभित्र, त्यो क्षेत्रका पनि विभिन्न उपक्षेत्रभित्र त्यो हेर्ने। त्यस्तै उद्योगभित्र अथवा द्वितीय क्षेत्रभित्र पनि उद्योग निर्माण लगायतका क्षेत्रहरू छन्, त्योभित्र पनि विभिन्न भनौँ न उद्योगभित्रै म्यानुफ्याक्चरिङ उत्पादनशील उद्योगभित्रै तपाईँको जुस उत्पादन होला, ब्रेड उत्पादन होला हैन, राइस उत्पादन होला, तपाईँले कफी उत्पादन होला, के के हुन्छ नि यो विभिन्न तपाईँको म्यानुफ्याक्चरिङभित्र पनि विभिन्न खालको चाहिँ उत्पादन हुन्छ। भनेपछि ती सबैको योगदान चाहिँ कति भयो त, त्यो प्रत्येक गतिविधिबाट चाहिँ कति चाहिँ बराबरको आउटपुट भयो भनेर हेऱ्यो। त्यस्तै गरी सेवा क्षेत्रभित्र पनि शिक्षा, स्वास्थ्य, पर्यटन, व्यापार सबै क्षेत्रमा कति बराबरको चाहिँ भ्यालु जेनेरेसन भयो भनेर हेऱ्यो भने त्यसलाई भन्छ उत्पादन विधि। यसले चाहिँ के भन्छ भने उत्पादन विधिले चाहिँ के भन्छ भने अर्थतन्त्रमा जति पनि वस्तु तथा सेवाहरू उत्पादन हुन्छ हैन, त्यो त कि अर्थतन्त्रको प्राथमिक क्षेत्र कि द्वितीय क्षेत्र कि तृतीय क्षेत्रमा उत्पादन हुन्छ, त्यो सबैलाई एकीकृत गरिएर जति भ्यालु आउँछ त्यो नै राष्ट्रिय के अरे उत्पादन हो अथवा त्यो नै कुल ग्रास्त उत्पादन हो भन्ने चाहिँ मान्यतामा आधारित भएर राष्ट्रिय आयको गणना गरियो भने चाहिँ त्यसलाई हामी उत्पादन विधि भन्छौँ। अब यो तिनवटा विधिबाट किन राष्ट्रिय आयको गणना गर्ने त? उत्पादन विधि, आम्दानी विधि र खर्च विधि। मैले हाइलाइट पनि गरेको छु, तपाईँ यहाँ देख्न सक्नुहुन्छ हैन, स्लाइडमा देख्न सक्नुहुन्छ। यो तिनटै विधिबाट किन गर्ने त भन्दा त्यसको एउटा मान्यता छ। हेर्नुहोस् है, अर्थतन्त्रमा कुनै पनि अर्थतन्त्रमा एउटा व्यक्तिको आम्दानी, एउटा व्यक्तिको उपभोग र एउटा चाहिँ व्यक्तिको उत्पादन चाहिँ बराबर हुँदैन। टोटलमा चाहिँ कसैले चाहिँ मानौँ न धेरै आम्दानी गर्छ, उसले बचत गर्छ, ब्याङ्कमा राख्छ, भने अर्को चाहिँ फेरि कसैलाई चाहिँ व्यवसायी होला को होला, उसलाई चाहिँ आफ्नो आम्दानीले मात्रै चाहिँ उपभोग अथवा लगानी योग्य खर्च गर्न उसलाई पुगिरहेको हुँदैन भने उसले चाहिँ फेरि त्यो बढी आम्दानी गर्ने ले सेभ गरेको पैसा लगेरै फेरि इन्भेस्ट गर्छ भने अथवा खर्च गर्छ इकोनोमिक रूपमा है। फेरि खर्च भनेको फेरि एकाउन्टिङ डेफिनेसन र खर्चको इकोनोमिक डेफिनेसन फरक छ। अर्थशास्त्रमा चाहिँ खर्च भनेको चाहिँ लगानी योग्य लगानीको रूपमा गरेको चाहिँ तपाईँले केही पुँजी लगाउनुहुन्छ भने त्यसलाई पनि खर्च भनिन्छ, त्यसलाई बिजनेस एक्सपेन्डिचर पनि भन्छ अथवा इन्भेस्टमेन्ट एक्सपेन्डिचर पनि भन्छ, त्यो पनि खर्चै हो। त्यही भएर खर्च तिन खालको हुन्छ है। यो चाहिँ राष्ट्रिय आय गणनाको सन्दर्भमा अथवा इकोनोमिक्समा चाहिँ तपाईँको गभर्मेन्ट एक्सपेन्डिचर, तपाईँको पब्लिक एक्सपेन्डिचर अथवा कन्जम्सन एक्सपेन्डिचर, उपभोगमा गरेको खर्च, सरकारले गरेको खर्च र बिजनेसेसहरूले गरेको अथवा इन्भेस्टमेन्ट एक्सपेन्डिचर भनौँ न, त्यो तिनटै चाहिँ खर्च हो। त्यही भएर यो तिनवटा विधिबाट राष्ट्रिय आय आम्दानी गर्दा एउटा चाहिँ कति उत्पादन भयो वस्तु तथा सेवाहरू भनेर मापन गर्ने भयो, उत्पादन विधि भयो। दोस्रो भनेको चाहिँ ती उत्पादनका साधनहरू हुन्छ नि, तपाईँको ब्याज, ज्याला होइन, तपाईँको भाडा, त्यसको टोटल कति भयो भनेर हेर्ने भयो, त्यो भयो अर्को विधि होइन। त्यस्तै तपाईँको अर्को विधि चाहिँ खर्च विधि भनेको चाहिँ त्यही सरकारले कति खर्च गर्यो, उपभोगमा कति खर्च भयो, अब लगानी योग्य अथवा बिजनेस व्यवसायहरूमा चाहिँ कति खर्च भयो भनेर अथवा कति बराबरको त्यहाँ चाहिँ खर्च भयो भनेर यसरी तिनवटा लगानी योग्य खर्च, उपभोग खर्च र सरकारी खर्च भनेर तिनवटा खर्चहरू हेडिङहरू गरेर त्यसलाई जोडेर यति भयो भनेर खर्च निकाल्यौँ भने चाहिँ त्यसलाई चाहिँ भन्छौँ हामी खर्च विधि। भनेपछि अहिले चाहिँ हामी आम्दानी विधि भनेर चाहिँ यो चाहिँ सरी उत्पादन विधि भनेको चाहिँ यो चाहिँ कति बराबरको टोटल आउटपुट भयो भन्ने कुरा हो। यो नेपालले चाहिँ उत्पादन विधि प्रयोग गरेको छ। तपाईँलाई जाँचमा कहिलेकाहीँ एक दुईचोटि आएको पनि छ प्रश्न, किन नेपाल जस्तो देशले चाहिँ उत्पादन विधि नै प्रयोग गरेको त भन्दा हो, अब हामीले आम्दानी विधि अथवा खर्च विधि पनि प्रयोग गर्न सक्थ्यौँ, नसक्ने भन्ने होइन, तर अब हाम्रो अर्थतन्त्रको संरचना, अब हाम्रो देशमा अमौद्रिक कारोबार पनि उच्च छ, सबै कारोबारहरू करको दायरामा पनि आउन सकेको छैन होइन, अनौपचारिक अर्थतन्त्रको मात्रा पनि उच्च छ। त्यही भएर हाम्रो जस्तो देशमा आम्दानी विधिबाट मापन गर्न वास्तविक रूपमा हामीलाई वास्तविक राष्ट्रिय आम्दानी अथवा राष्ट्रिय उत्पादन, कुल ग्रास्त उत्पादन हामीलाई मापन गर्न गाह्रो छ आम्दानी विधिबाट, त्यसमा इररहरू धेरै आउँछ। त्यही भएर हाम्रो जस्तो नेपाल जस्तो अलि अनौपचारिक, अलि तपाईँ भनौँ न एग्रेरियन सोसाइटी भएको, अलि तपाईँको एक्सचेन्ज रेट बार्टर सिस्टम ऐँचो पैँचो यस्तो खालको भएको अर्थतन्त्रमा इन्कम मेथडबाट चाहिँ आय गणना गर्न गाह्रो छ। त्यही भएर हामी चाहिँ उत्पादन विधिबाट गर्छौँ। उत्पादन विधि पनि दुई खालको हुन्छ, यो चाहिँ अन्तिम वस्तु विधि र तपाईँको अर्को चाहिँ वस्तु मूल्य, अन्तिम मूल्य विधि र मूल्य अभिवृद्धि विधि भनेर दुईटा हुन्छ। अब यो अन्तिम वस्तु विधि र मूल्य अभिवृद्धि विधिको लास्टमा गर्ने चाहिँ एउटै हो होइन, प्राइमेरी सेक्टरमा कति भयो, सेकेन्डरी सेक्टरमा कति भयो, अनि यसरी एउटा हाइपोथेटिकल इक्जाम्पल है तपाईँहरूलाई मैले एउटा यहाँ राखिदिएको। जस्तो मानव अर्थतन्त्रमा तपाईँको प्राइमेरी क्षेत्रले एक वर्षमा चाहिँ कृषि सिर्षि सबैतिर गरेर अब त्यसलाई हामी सब डिभिजन पनि गर्छौँ। अब निकाल्दाखेरि वास्तविकमै निकाल्दाखेरि त सबै सब डिभिजन गरेर छुट्टा छुट्टै हामी गर्छौँ भने यहाँ अब हाइपोथेटिकल इक्जाम्पल देखाउँदा चाहिँ प्राइमेरी सेक्टरको चाहिँ मानौँ 900 अर्बको छ, त्यस्तै सेकेन्डरी सेक्टरको 500 अर्ब र सर्भिस सेक्टरको 1000 अर्ब बराबर चाहिँ तपाईँको योगदान छ भने ग्रस डोमेस्टिक प्रडक्ट भनेको यो तिनवटाको होइन, प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र सेवा क्षेत्रको टोटल हो। त्यही भएर यो टोटल चाहिँ तपाईँको हाम्रो चाहिँ कति हुने त भयो त भन्दा यो चाहिँ 3000 हुने भयो। त्यही नै हो जिडिपी भनेको होइन। अब यो नेपालमा चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले यो मापन गर्छ। पहिला केन्द्रीय तथ्याङ्क विभाग भन्ने थियो, त्यसैलाई चाहिँ अहिले राष्ट्रिय तथ्याङ्क कार्यालय भन्ने गरिएको छ। त्यसैले नाप्छ, हरेक वर्ष नाप्छ यो जिडिपी कति हुन्छ भनेर। अब उसले नाप्ने भनेको चाहिँ अब त्यही प्राइमेरी सेक्टरमा कति भयो, सेकेन्डरी सेक्टरमा कति भयो होइन, सर्भिस सेक्टरमा कति भयो, त्यो जोड्दा चाहिँ टोटल भ्यालु एडिसन चाहिँ कति भयो भनेर मेजर गर्ने हो। नेपालमा पनि यो चाहिँ अन्तिम वस्तु विधि र मूल्य अभिवृद्धि विधि, खास गरी यो उत्पादन विधि नै हो है, फेरि मूल्य अभिवृद्धि विधि भनेको। अब यहाँ अर्को चाहिँ दोस्रो हामी अब त्यो कुल ग्रास त डोमेस्टिक प्रोडक्ट निक्लिसकेपछि त अर्को अब जिएनपी निकाल्न त एनएफआइए गर्ने हो। जिडिपीमा तपाईँलाई थाहा नै छ, NFIA net factor income from abroad गर्ने हो। त्यो गर्दा ग्रस नेसनल प्रडक्ट 30-50 आयो।
त्यसपछि अब एनएनपी निकाल्नलाई, नेट नेसनल प्रडक्ट एनएनपी निकाल्नलाई त डेप्रिसिएसन घटाउने नै हो, त्यो घटाइयो। तर एनएनपी फ्याक्टर कस्ट अथवा नेसनल इन्कम भनेकै तपाईँको नेसनल इन्कम भनेको र एनएनपी फ्याक्टर कस्ट भनेकै एउटा हुने भएको कारणले चाहिँ एनएनपीबाट चाहिँ फ्याक्टर कस्टमा लानलाई नेट इन्डाइरेक्ट ट्याक्स र माइनस गरेर सब्सिडीलाई चाहिँ हामीले जोड्ने पनि गरेर पनि हामी चाहिँ net factor income from national income अथवा नेट फ्याक्टर इन्कम भनेर चाहिँ हामी चाहिँ त्यसरी प्रोजेक्सन गरेका छौँ। यो भयो उत्पादन विधि। उत्पादन विधिमा पनि दुईवटा भनिहालेँ। एउटा अन्तिम वस्तु विधि भनेको चाहिँ अन्तिममा मूल्य कति भयो, प्राइस कति छ पर्चेसेस भनेर हेर्ने भयो। अर्को चाहिँ मूल्य अभिवृद्धि विधि भनेको चाहिँ अन्तिममा कति छ मतलब छैन, यसले चाहिँ उत्पादनको हरेक चरणमा चाहिँ कतिले भ्यालु एडिसन भएको छ भनेर हेर्छ क्या। अब नेपालले चाहिँ खास प्रयोग गरेको विधि भनेको चाहिँ तिनवटा विधिमध्ये चाहिँ उत्पादन विधि हो। उत्पादन विधिमा नि दुईवटा उपविधिहरू अथवा दुईवटा एप्रोच छ भनिन्छ। एउटा चाहिँ अन्तिम मूल्य लिने विधि भयो होइन, अन्तिममा त्यो प्रडक्टको अथवा गुड्सको कति मूल्य छ, कति क्वान्टिटी बराबर छ भनेर हेर्ने भयो। अर्को विधि भनेको चाहिँ मूल्य अभिवृद्धि विधि भन्ने हो। यसले चाहिँ उत्पादनको सबै चरणहरूमा चाहिँ कति कतिले भ्यालु बढ्दै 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 गयो भनेर हेरिन्छ। त्यही भएर यसले दोस्रोले चाहिँ यो मूल्य अभिवृद्धि विधिले चाहिँ दोहोरो गणना हुने सम्भावना पनि हुँदैन भनेर पनि भन्ने गरिन्छ। एउटा उदाहरण, यो एउटा अन्तिम वस्तु विधिमा त सजिलै भइहाल्यो, लास्टमा कति प्राइस छ त्यो वस्तुको, कति क्वान्टिटी छ, इन्टु गरेपछि आउने नै भयो। अब यो चाहिँ यहाँ चाहिँ तपाईँको यो मूल्य चाहिँ अभिवृद्धि कतिसम्मलाई प्रमोट गर्ने के भन्दा चाहिँ त्यो चाहिँ अलि अर्कै विषय भयो। अब यो मूल्य अभिवृद्धि विधिमा पनि तपाईँको एउटा उदाहरण चाहिँ मैले यो पाउरोटी कारखानाको अथवा पाउरोटी उत्पादनको चाहिँ कसरी मूल्य अभिवृद्धि मेजर गरिन्छ भनेर एउटा साधारण उदाहरण देखाएको थिएँ तपाईँहरूलाई। यो जाँचमा मूल्य अभिवृद्धि विधिलाई चाहिँ एक्सप्लेन गर होइन, अथवा त्यसलाई उदाहरणसहित प्रश्न पार्नुहोस् भन्यो भने यस्तो उदाहरण पनि दिनुपर्ने हुन्छ है त। त्यही भएर मूल्य अभिवृद्धि विधिलाई मानौँ न, यो चाहिँ पाउरोटी उत्पादनमा चाहिँ कतिले मूल्य बढी भयो भनेर हेर्न खोज्दा चाहिँ सुरुमा चाहिँ त्यो पाउरोटी मानौँ मैदा अथवा गहुँबाट बनेको भने गहुँलाई चाहिँ हामीले उत्पादन गर्नमै कतिले भ्यालु एडिसन भयो भनेर हामीले पहिला चाहिँ त्यो हिसाब गर्नु पऱ्यो कि गहुँबाट चाहिँ मानौँ त्यो मैदा बनेर चाहिँ तपाईँको पाउरोटीहरूको चाहिँ प्राइस चाहिँ बढ्ने अथवा डिमान्ड बढ्ने हो भने चाहिँ सुरुमा कति थियो र कतिले भ्यालु एड हुँदै गयो भनेर हेर्ने एउटा चाहिँ उदाहरण छ। जस्तो कि मानव किसानले गहुँ फलाउँदाखेरि सुरुमा उसको सबै कस्ट अथवा इनपुट चाहिँ 100 बराबर लागेको थियो भने गहुँ उत्पादन भइसकेपछि मानव 200 बिलियन बराबर चाहिँ अथवा चाहिँ त्यो भयो भने त्यसले चाहिँ अभियसली पोजिटिभ पार्ने भयो। त्यस्तै अब कृषि मानव कृषकले मानव गहुँ बनायो भने सुरुमा 100 बराबरको र मेटेरियल सबै खर्च भएको थियो, गहुँ उत्पादन भएपछि 200 हुने भयो। अब यो गहुँ उत्पादनको चरणमा खास भ्यालु एडिसन भएको भनेको 200 माइनस 100 100 हो। त्यस्तै अब त्यही पिठोलाई लगेर फेरि चाहिँ सैदा भनौँ मैदा मिलमा अथवा फ्लोर कम्पनीमा चाहिँ हामीले चाहिँ लग्यौँ भने फेरि त्यही पिठो चाहिँ त्यही 200 बराबरको पिठो हो अन्तिम वस्तु होइन, माथिल्लोमा फ्लोर थियो। अब त्यो 200 बराबर हामीले फेरि 400मा चाहिँ अर्को दियौँ भने त्यो 400 चाहिँ फेरि भनेपछि यसरी चाहिँ यो जस्तो मानौँ न 100बाट 200 भयो, 100ले एडिसन भयो, 400 माइनस 200 पिठो बनाउँदाखेरि 200ले एडिसन भयो, पिठोबाट पाउरोटी भन्दा 600 माइनस 400 200, टोटल भ्यालु एडिसन तिनवटा चरणमा 500 भएको छ, 100 200 200 गरेर। तर अहिले अन्तिममा पाउरोटीको चाहिँ मूल्य चाहिँ कति छ त भन्दा पर चाहिँ युनिट चाहिँ अहिले चाहिँ फेरि 70भन्दा बढी छ। भनेपछि यो चाहिँ अवस्था चाहिँ भ्यालु एडेडले चाहिँ यो चाहिँ डुप्लिकेसन कम गरेर वास्तवमा कतिले भ्यालु एडिसन भएको हो। यदि फाइनल प्रडक्ट मेजर हुन्थ्यो भने पाउरोटी बराबर हामी 600 राख्थ्यौँ कि, किनभने पाउरोटी उद्योगमा गयो प्राइस कति छ 600 भन्ने राखिन्थ्यो। तर भ्यालु एडिसन मेथडले चाहिँ त्यो हरेक चरणमा चाहिँ ब्याक गएर अब यो भयो उत्पादन विधि, त्यसमा पनि तपाईँको मूल्य अभिवृद्धि विधिको कुरा भयो। अब दोस्रो विधि भनेको चाहिँ तपाईँको आम्दानी विधि भन्ने छ है त। दोस्रो विधि चाहिँ आम्दानी विधि हो। यो आम्दानी विधि चाहिँ हाम्रो जस्तो देशमा त्यति प्रयोगमा आएको छैन।
आम्दानी विधि भनेको चाहिँ विकसित अर्थतन्त्रमा प्रयोगमा आउने विधि हो। अमेरिकाहरूले त्यही भएर उनीहरू जिडिपी नै भन्दैनन् कि, अमेरिकनहरू जिडिआई भन्छन् क्या, ग्रस डोमेस्टिक प्रोडक्ट भन्दैन उनीहरू। हामी प्रोडक्सन मेथडबाट प्रयोग गरेको भएर हामी चाहिँ जिडिपी जिएनपी भन्छौँ होइन। अब विकसित अर्थतन्त्रमा जसले चाहिँ इन्कम मेथडबाट राष्ट्रिय आम्दानीको चाहिँ मेजरमेन्ट गर्छन्, त्यसरी उनीहरूले राष्ट्रिय आयको आम्दानीको गणना चाहिँ इन्कम मेथडबाट गरिरहेछन् भने उनीहरूले चाहिँ हाम्रो जस्तो जिडिपी जिएनपी भन्दैनन्। उनीहरू चाहिँ के भन्छन् त, जिडिआई भन्छन् अथवा जिएनआई भन्छन्, इन्कम भन्छन् क्या, के अरे ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी भन्दैन, ग्रस डोमेस्टिक इन्कम भन्छन्। आखिर त्यो कन्सेप्ट वाइज चाहिँ एउटै हो। मैले अघि पनि भने नि त, इकोनोमीमा आम्दानी भन्नु, खर्च भन्नु, उत्पादन भन्नु, टोटलमा चाहिँ एग्रिगेटमा चाहिँ एप्रोक्सिमेटली इक्वल हुन्छ भन्ने एजम्सनमा तिनवटा विधिबाट राष्ट्रिय आय मापन गरिन्छ भनियो नि त। त्यही भएर तपाईँको जिडिपी भन्नु र जिडिआई भन्नु कन्सेप्ट वाइज सेम हो, कन्सेप्ट चाहिँ एउटै हो। जिडिपी भनेको पनि देशको टेरिटोरीभित्रको एक वर्षको इकोनोमिक एक्टिभिटिजको टोटल हो भने जिडिआई भनेको पनि त्यसैको टोटल हो, तर त्यसको एप्रोच चाहिँ फरक छ। कसरी कसरी चाहिँ त्यसमा के के आइटम्स हुन्छ, कसरी चाहिँ त्यसलाई मेजर गर्ने भन्ने चाहिँ ती टेक्निकलिटिजहरू चाहिँ फरक छ। तर आम्दानी विधि, खर्च विधि र उत्पादन विधि तिनटैबाट चाहिँ जिडिपीको मेजरमेन्ट गर्दा एप्रोक्सिमेटली इक्वल आउँछ भन्ने एजम्सनमै त्यसरी हामी गर्ने हो। र हाम्रो जस्तो देशमा उत्पादन विधि छ भने विकसितले चाहिँ अलिकति आम्दानी विधि, किनभने हाम्रोमा चाहिँ आम्दानी विधिबाट वास्तविक चाहिँ हामीले जिडिपी अथवा राष्ट्रिय अर्थतन्त्रको चाहिँ वास्तविक अवस्थालाई चाहिँ हामीले इङ्गित गर्न अथवा जनाउन सक्दैनौँ, किनभने हाम्रोमा इन्फर्मल इकोनोमी ठुलो छ होइन, तपाईँको गैर मौद्रिक र अमौद्रिक कारोबारको हिस्सा उच्च छ होइन। त्यही भएर हामीले चाहिँ र ट्याक्स ब्राकेटमा चाहिँ नआएका एक्टिभिटिजहरू पनि नन फाइलरदेखि धेरैवटा चाहिँ त्यस्तो खालको एक्टिभिटिजहरू पनि छ। त्यो कारणले हाम्रोमा चाहिँ त्यो चाहिँ त्यति ठिक हुँदैन भन्ने पनि छ है त। अब दोस्रो विधि चाहिँ आय विधि। आय विधि भनेको चाहिँ त्यही तपाईँको आम्दानीका स्रोतहरू, आम्दानीका साधनहरू होइन, त्यो भनेको चाहिँ ल्यान्ड, लेबर, क्यापिटल र सङ्गठनात्मक। ल, अब यो चाहिँ तपाईँको आय विधिमा चाहिँ तपाईँ त्यो उत्पादनका साधनहरू सबैको टोटल गर्ने हो कि लगान, ज्याला, भाडा, नाफा, लाभांश, त्यो सबैको टोटल भनेकै राष्ट्रिय आम्दानी हो अथवा कुल ग्रास्थ आम्दानी हो भनेर बुझ्नु पर्यो। त्यही भएर salary, wages, interest, rent, profit, depreciation, indirect ट्याक्सहरू पछि घटाउने हो। अहिले चाहिँ तपाईँको ग्रसमा निकाल्दा, ग्रस डोमेस्टिक इन्कम निकाल्दा चाहिँ त्यसरी एडजस्ट गरेको हो। त्यही भएर यो चाहिँ सबै गरेपछि ग्रस डोमेस्टिक प्रडक्ट आउँछ होइन, स्यालेरी, इन्ट्रेस्ट, तपाईँको capital, rent, wages, depreciation, indirect taxation. अब यो चाहिँ तपाईँको आम्दानी विधिबाट पनि सेम त्यही उत्पादनका साधनहरू छ नि, स्यालेरी, वेजेस होइन, अनि भाडा, ज्याला, नाफा, ब्याज होइन, त्यो सबै जोडेपछि आउँछ कुल ग्रास्थ आम्दानी। कुल ग्रास्थ आम्दानीबाट त फेरि तपाईँको एनएफआई एडजस्ट गऱ्यो भने कुल राष्ट्रिय आम्दानी आउँछ। त्यसबाट फेरि तपाईँको नेट इन्डाइरेक्ट ट्याक्स घटाइदिएपछि नेसनल इन्कम आउँछ। त्यो भनेको चाहिँ एनआई फ्याक्टर कस्ट हो। अनि अर्को एउटा पपुलर विधि छ, अर्को चाहिँ खर्च विधि है त। है त, अर्को खर्च विधिमा चाहिँ ल, अर्को खर्च विधि पनि तपाईँको यसरी नै आम्दानी विधि जस्तै हो तपाईँको यो। भनेपछि यो चाहिँ तपाईँको खर्च विधिमा चाहिँ अर्थतन्त्रमा एउटा अवधिमा जसरी आम्दानी र उत्पादन भने जसरी नै खर्च विधिलाई पनि एउटा अर्थतन्त्रमा एक वर्षमा जति पनि खर्च हुन्छ नि इकोनोमीमा, त्यसलाई चाहिँ हामी तिनवटा टाइपको खर्चमा चाहिँ हामी भन्न सक्छौँ। एउटा खर्च चाहिँ तपाईँको उपभोगमा खर्च, उपभोग भनेको दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको खपतमा होइन, तपाईँले भनौँ न खाद्यान्न सामग्री गर्नु पर्ला, कपडा जन्य सामग्री होला होइन, अर्थतन्त्रमा भनौँ न मनोरञ्जनका कुराहरू होला, यात्रा चाहिँ भ्रमणमा कतै गर्नु होला होइन। त्यो सबै खर्चहरू चाहिँ तपाईँको उपभोग खर्च हो कि। तपाईँ स्कुल जाँदाखेरि माइक्रो चढेर जानुहुन्छ, तपाईँ खर्च गर्नुहुन्छ नि त, त्यो पनि उपभोग खर्च हो। त्यो सबै खर्च चाहिँ उपभोग खर्च हो। त्यस्तै लगानी योग्य खर्च भन्छ, इन्भेस्टमेन्ट एक्सपेन्डिचर भन्छ। त्यो भनेको चाहिँ बिजनेस व्यवसायीहरूले आफ्नो चाहिँ व्यवसायहरू विस्तार गर्नको लागि अथवा
है त। यो तिनवटा विधिको कुरा भयो। अब तिनवटा विधिमा चाहिँ सबभन्दा बेस्ट ल अब राष्ट्रिय आय गणना गर्दा चाहिँ खास कठिनाइ चाहिँ यो त भयो हाइपोथेटिकल इक्जाम्पल त सजिलो भइहाल्यो। अब रियलमा आय गणना गर्दा चाहिँ के के च्यालेन्ज छ त, के के च्यालेन्ज चाहिँ त्यो नेपालमा राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ आय गणना गर्छ, मैले अघि पनि भनिहालेँ। त्यो आय गणना गर्ने क्रममा फिल्डमा जो चाहिँ तपाईँको आय गणनामा संलग्न छन् होइन, जो चाहिँ त्यो जिम्मेवारीमा बसेका छन्, जसलाई चाहिँ त्यो गर्नुपर्ने दायित्व जिम्मेवारी छ। नेपालको कुरामा गर्नुपर्दा राष्ट्रिय तथ्याङ्क कार्यालय, पहिला केन्द्रीय तथ्याङ्क विभाग भन्ने थियो, अहिले राष्ट्रिय तथ्याङ्क कार्यालय भन्ने छ। त्यसले देशको जिडिपी कति छ, जिएनपी कति छ, यो वर्षको आर्थिक वृद्धि कति हो होइन, अब आगामी वर्षमा कति आर्थिक वृद्धि होला, यी सबै अब विषयमा चाहिँ त्यसले प्रतिवेदन चाहिँ तपाईँको गर्ने हुन्छ र त्यसैको आधारमा चाहिँ अब राष्ट्रिय आयको चाहिँ हामीले गर्ने गर्छौँ। त्यही भएर अब यो राष्ट्रिय आय गणनामा चाहिँ आइपर्ने कठिनाइहरू के हो त? त्यो चाहिँ फिल्डमा चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ राष्ट्रिय आयले गणना गर्दा चाहिँ के के समस्या पर्छ त, के के कठिनाइहरू पर्छ त, किन चाहिँ राष्ट्रिय आय गणनामा चाहिँ तपाईँको व्यवधानहरू अवरोधहरू खडा हुन्छन् त होइन भन्ने चाहिँ राष्ट्रिय आय गणनाको चाहिँ तपाईँको कठिनाइ। अब हामीलाई त तपाईँको इक्जाम्पल देखाउनु अथवा भनौँ न त्यो त सजिलो हुने भयो, तिनटैबाट बराबर देखाइदियो, उत्पादन विधि पनि, आम्दानी विधि पनि, खर्च विधिबाट पनि भन्न सक्यो। तर ल यो चाहिँ भयो कठिनाइ। अब कठिनाइमा एक नम्बरमा चाहिँ तपाईँको गैर मौद्रिक कारोबारहरूको कसरी चाहिँ मेजर गर्ने। जस्तो भनौँ न हाम्रो जस्तो देशमा अमौद्रिक र गैर मौद्रिक कारोबारहरू उच्च मात्रामा हुन्छ कि, एउटाकोमा अर्को मान्छे गएर काम गर्ने, अर्को मान्छे अर्को त्यो मान्छे फेरि तपाईँकोमा आएर काम गर्ने, यसरी एक्सचेन्ज हुन्छ नि लेबरहरूको, अनि वस्तुहरू पनि हाम्रो चाहिँ बार्टर सिस्टमले चाहिँ एक्सचेन्ज हुन्छ होइन। त्यो कारण हाम्रो जस्तो इकोनोमीमा चाहिँ गैर मौद्रिक कारोबार चाहिँ उच्च छ, त्यसलाई कसरी सम्बोधन गरेर चाहिँ वास्तविक रूपमा चाहिँ अर्को चाहिँ सरकारले पुर्याएका सेवाहरू जस्तो भनौँ न विपदको बेलामा राष्ट्रिय सुरक्षाको रूपमा होइन, विभिन्न सरकारी निकाय तपाईँको भनौँ न नेपाल प्रहरी, नेपाल आर्मी लगायतले विपदको विभिन्न समयमा सरकारले ठुलो चाहिँ सेवा गरेको हुन्छ, त्यो पनि सेवा हो नि त। तर राष्ट्रिय आयको मापनमा चाहिँ त्यो चाहिँ सेवा कति मापन गर्ने होइन, अथवा कति बराबर चाहिँ त्यो चाहिँ उनीहरूको सेवा भनेर मापन गर्ने भन्ने चाहिँ कन्फ्युजन, त्यसले चाहिँ दुविधा, त्यसले कठिनाइ ल्याएको छ होइन। तपाईँ अर्को चाहिँ विभिन्न त निकायहरूले चाहिँ राष्ट्रिय आय गणनाको सन्दर्भमा उपलब्ध गराउने तथ्याङ्कहरूमा एकरूपता छैन। एउटै कार्यालयले एउटै निकायमा पठाउने तथ्याङ्क एउटा छ भने अर्को चाहिँ अर्को तथ्याङ्क छ, त्यसले पनि वास्तवमा चाहिँ कति चाहिँ राष्ट्रिय आम्दानी भयो भनेर चाहिँ मापन गर्न अर्को पनि हामीलाई कठिनाइ अथवा त्यसले वास्तविक चाहिँ राष्ट्रिय आय के कति रहेछ भनेर यकिन गर्न चाहिँ नसक्ने भन्ने चाहिँ अर्को छ भने अर्को विदेशी फर्महरूले चाहिँ गरेको आयलाई कसरी सम्बोधन गर्ने होइन, त्यसलाई कसरी राख्ने। होइन। अर्को चाहिँ दोहोरो गणनाको समस्या पनि छ होइन। अर्को मूल्य स्तर भनौँ न, एक वर्षको हो राष्ट्रिय आयको गणना भनेको, एक वर्षमा पनि कहिलेकाहीँ भनौँ न महिना महिनामै तपाईँको ठुलो रूपमा मूल्य चेन्ज हुन्छ होइन। अब कुनैलाई मूल्य चेन्ज एडजस्ट नगर्ने भने प्राइस धेरै माथि देखिन्छ होइन। अब प्राइस त बढी देखिन्छ नि त होइन, मूल्य एडजस्ट नगर्ने हो भने त जिडिपीको भ्यालु त जस्तो मानौँ न तपाईँ एक वर्षको जिडिपीको भ्यालु भनेको एक वर्ष हो, अब एक वर्षमध्ये 3 महिनामै बेसरी इन्फ्लेसन भयो भने त अहिलेको मार्केट प्राइसमा राख्ने भने त त्यो सेक्टरको त धेरै कन्ट्रिब्युसन देखिन्छ होइन। त्यही भएर यो चाहिँ अब मूल्य स्तर फ्रिक्वेन्टली कति दिने त अब होइन, फ्रिक्वेन्टली मूल्य स्तर चेन्ज भइरहँदाखेरि चाहिँ त्यसले पार्ने। ल यो भयो तपाईँको। अर्को हस्तान्तरणीय भुक्तानीहरू, पेन्सन, वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ताहरूको कसरी नाप्ने भन्ने छ। अर्को भनेको चाहिँ हाम्रो तथ्याङ्कमा नेपालभरिकै समस्या हो यो, दक्ष जनशक्ति, टेक्निकल नो how भएको होइन, विषयवस्तुको राम्रो ज्ञान भएको होइन, तपाईँको त्यस्तो खालको चाहिँ जनशक्तिहरू चाहिँ तिनीहरूलाई एट्र्याक्ट गर्न पनि सकिएको छैन, एट्र्याक्ट गरिएका पनि त्यसलाई रिटेन गर्न सकिएको छैन। ल अर्को राजकट्टी चाहिँ कुन विधिबाट राजकट्टी गर्ने होइन, आय गणना गर्दाखेरि राजकट्टीका विभिन्न विधिहरू छन् नि त, त्यो विधिमध्ये कुन विधिबाट चाहिँ राजकट्टी चाहिँ गणना गर्दा चाहिँ वास्तविक चाहिँ राजकट्टी चाहिँ गर्दा चाहिँ उपयुक्त चाहिँ हाम्रो चाहिँ जिडिपी अथवा जिएनपीको भ्यालु आउँछ होइन, कुन राजकट्टीको विधि चाहिँ फलो गर्ने अथवा चाहिँ त्यसलाई एडप्ट गरेर राष्ट्रिय आयको गणना गर्ने भन्ने अर्को चाहिँ चुनौती छ भने अर्को चाहिँ त्यो जसले चाहिँ जस्तो भनौँ न राष्ट्रिय आय नाप्दाखेरि त कृषि क्षेत्रको, उद्योग क्षेत्रको, व्यापार क्षेत्रको, सेवा क्षेत्रको, पर्यटन क्षेत्रको त्यो वास्तविक तथ्याङ्कको आधारमा नाप्ने न हो। आफै गएर सबै राष्ट्रिय तथ्याङ्क कार्यालयले गएर हेरेर गर्ने त होइन, उनीहरूले नै प्रदान गरेको अथवा उनीहरूको नियामक निकायबाट चाहिँ उपलब्ध तथ्याङ्कहरूलाई नै लिएर चाहिँ राष्ट्रिय आय तथ्याङ्क कार्यालयले चाहिँ जिडिपी जिएनपीको मेजर गर्ने हो। त्यही भएर जो चाहिँ तथ्याङ्क शिक्षा नभएको कारणले अथवा तथ्याङ्क साक्षरता राम्रो नभएको कारणले
पनि तपाईँको भनौँ न वास्तविक तथ्याङ्क चाहिँ लिनमा होइन र राष्ट्रिय आयको चाहिँ वास्तविक चित्र चाहिँ चित्रण गर्नमा अथवा प्रस्तुत गर्नमा चाहिँ त्यसले पनि चाहिँ समस्या पारेको छ होइन। कति हो त हाम्रो चाहिँ होइन वास्तवमा भनेर उनीहरू चाहिँ शिक्षित भएनन्, उनीहरूमा चाहिँ तपाईँको भनौँ न प्यासेन्स भएन अथवा उनीहरूले चाहिँ वास्तविक तथ्याङ्क उपलब्ध गराएनन् भने पनि त हाम्रो राष्ट्रिय आयको त वास्तविक अवस्था त हामीलाई मेजर गर्न गाह्रो हुन्छ। त्यस्तै अवैध क्रियाकलाप हुने खास गैर कानुनी कुराहरू भनौँ न, सम्पत्ति शुद्धिकरण होइन, तपाईँको भनौँ न कर छली अथवा ब्ल्याक मार्केटिङ भनौँ, अर्को तपाईँको यो विभिन्न छ नि अवैध क्रियाकलाप, यो जस्तो ढुकुटीहरू भन्ने पनि छ नेपालमा, त्यो पनि त आर्थिक गतिविधि त हो नि, तर त्यो फेरि इलिगल भयो, राज्यको नोटिसमा आएन र राज्यले त्यसलाई चाहिँ ग्याम्लिङको रूपमा पनि लिएर त्यसलाई इलिगल गर्यो भनेपछि त त्यस्ताले पनि त इकोनोमिक एक्टिभिटिज त गरेकै हुन्छ नि त, जिडिपीमा त्यसलाई पनि त मेजर गर्नुपर्ने हो नि त। तर के गर्ने भन्ने चाहिँ यो चाहिँ अवैध क्रियाकलापबाट हुने आम्दानीलाई चाहिँ कसरी एडजस्ट गर्ने त राष्ट्रिय आय गणनामा, कसरी इकोनोमिक एक्टिभिटिज अथवा इकोनोमिक बेनिफिटको रूपमा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ एडजस्ट गर्ने त भन्ने चाहिँ आउँछ। यो भयो राष्ट्रिय आयको चाहिँ मापनमा रहेको कठिनाइ अथवा चुनौती। तपाईँहरूलाई जाँचमा चाहिँ अब यो कठिनाइ भन्यो, चुनौती भनौँ होइन, तपाईँको अवरोधहरू भन्यो, विषय एउटै एउटै हो, तर लेख्दाखेरि अथवा चाहिँ भन्दाखेरि चाहिँ के हो भने कसरी त भन्ने कुरो चाहिँ यो भयो राष्ट्रिय आय गणनाको रहेका चाहिँ चुनौती अथवा समस्या अथवा कठिनाइ जे भन्यो भने पनि यो विषय चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब केही तपाईँहरूको यो अलिकति अब तपाईँहरूलाई यो जाँचमा चाहिँ यसबाट सोध्ने अलिकति डिफिकल्ट सोध्यो भने अब नेपालले किन उत्पादन विधि नै प्रयोग गरेको हो भन्ने एउटा अलिकति त्यो चाहिँ के कारणले त भन्दा हामीले अन्य विधिबाट चाहिँ हामीले चाहिँ प्रयोग गर्दाखेरि हाम्रो वास्तविक जिडिपी अथवा जिएनपीको भ्यालु निकाल्न हाम्रो अर्थतन्त्र संरचनाले गर्दा सम्भव छैन होइन, एउटा कारण। ल अब यो भयो राष्ट्रिय आयका विभिन्न चाहिँ हामीले अवधारणाहरू। यो विषयमा तपाईँलाई अलिकति अनि जिडिपी र जिएनपीमा के फरक छ, प्रति व्यक्ति आम्दानी र व्यक्तिगत आम्दानीमा के फरक छ होइन भनेर सानो सानो कहिलेकाहीँ पुच्छे क्वेसन जोडाएर पनि यो विषयमा चाहिँ तपाईँलाई जाँचमा क्वेसन सोध्न सक्छ। अब यो विषय चाहिँ अब जिडिपी जिएनपी भनेको यति धेरै महत्त्वपूर्ण चाहिँ भ्यालु हो अब तपाईँले यो भयो तपाईँको राष्ट्रिय आयको अवधारणा, राष्ट्रिय आयको विभिन्न चाहिँ अवधारणाको मापन गर्ने तरिकाका विषयहरूमा। अब भोलिबाट चाहिँ हामी मौद्रिक नीति र वित्त नीतिका कुराहरू गर्छौँ है त साथीहरू। अर्को इम्पोर्टेन्ट टपिक पनि छ, हामी इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकमै पहिला हामी छलफल गरेर अनि बाँकी कुराहरू गर्छौँ है त। यो जिडिपी जिएनपी पनि तपाईँलाई जाँचमा सोध्ने नै प्रश्न हो। नेपालले कुन गरिरहेछ भन्दा तपाईँको उत्पादन विधिको पनि मूल्य अभिवृद्धिमा, किन भन्दा दोहोरो गणनाको समस्या हटाउन, हाम्रो अर्थतन्त्रको संरचना चाहिँ अहिले पनि मोनिटाइज नभएको होइन, इलिगल कारोबारहरू पनि भएको, वास्तविक हिसाबले योलाई चाहिँ तपाईँको ल ल साथीहरूलाई अब केही क्वेसन छ भने तपाईँले च्याट बक्समा राख्नु होला, होइन भने आजलाई यति गरौँ है त। ल ल तपाईँहरू सबैलाई शुभरात्रि, धन्यवाद।